हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। ओके भाइ बहिनीहरू, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट टपिक है यो केमिस्ट्रीको रहेको छ, test of aldehyde and ketone भन्ने है। यति इम्पोर्टेन्ट टपिक हो, यो टपिकबाट हैन 100% तपाईँहरूले चाहिँ इक्जाममा चाहिँ क्वेसन सोध्छ हैन। यो 2083 को लागि पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। तपाईँहरूले चाहिँ हैन 2,4 DNP test अनि टोलेन टेस्ट, फेलिङ टेस्ट सुन्नुभयो होला नि हैन, इक्जाममा कति धेरै सोधेको हुन्छ। त्यो चाहिँ आज यो भिडियोमा चाहिँ क्लियर हुनेछ हैन। हाम्रो हैन जेबी सरले चाहिँ पुरै क्लियर गरिदिनु हुनेछ। यो भिडियोलाई एन्डसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है, भिडियो मनपर्छ भने लाइक पनि गर्नुहोला है त। ल सुरु गरौँ, let's go.
Okay dear guys, कक्षा 12 का भाइ बहिनीहरूको लागि यो एकदमै important topic test of carbonyl compounds भन्ने छ। यो कार्बोनाइल कम्पाउन्ड भनेका के के हुन् त? दुईटा कार्बोनाइल कम्पाउन्डहरू छन्, अल्डिहाइड र किटोन्सहरू। यी दुईवटा भनेका कार्बोनाइल कम्पाउन्ड्स हुन्, जसमा के हुन्छ, सी डबल बोन्ड ओ यो फङ्सनल ग्रुप हुन्छ, यिनीहरूलाई भनिन्छ कार्बोनाइल कम्पाउन्ड्स भनेर। अब यी कार्बोनाइल कम्पाउन्डहरू टेस्ट गर्ने विभिन्न मेथड छन्। अल्डिहाइड र किटोन दुईटै कार्बोनाइल कम्पाउन्डले दिने टेस्ट के के हो? अल्डिहाइडले मात्रै दिने टेस्ट पनि छ, किटोनले मात्रै दिने टेस्ट पनि छ। अनि अल्डिहाइडमा पनि फेरि एलिफेटिक अल्डिहाइडले दिने, एरोमेटिक अल्डिहाइडले नदिने टेस्ट पनि छ। त्यो के के हुन्छ ती टेस्टहरू यो एउटै भिडियोमा सबै क्लियर पारिरहेको छ। यो भिडियो हेरिसकेपछि तपाईलाई कुनै कन्फ्युजन हुने छैन। एकचोटि यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। सबभन्दा पहिलो टेस्ट छ हाम्रो 2,4 DNPH test. 2,4 DNPH test. यो टेस्ट कस्तो हो? सबभन्दा पहिला यो 2,4 DNPH भनेको के हो त्यो थाहा पाऊ। यो 2,4 DNPH भनेको चाहिँ डाइनाइट्रोफिनाइल हाइड्राजिन, यो एउटा रिएजेन्ट हो। योले चाहिँ यी कार्बोनाइल कम्पाउन्डहरूसँग रियाक्सन गरेर टेस्ट दिन्छ। अब यो 2,4 DNP यो रिएजेन्ट कुन हो त सबभन्दा पहिला त्यो थाहा पाऊ। यो हाइड्राजिन भन्ने थाहा पाऊ पहिला। यो हाइड्राजिन भनेको के हो? NH2 NH2 भनेको हाइड्राजिन। NH2 NH2 के हो? हाइड्राजिन हो। यो NH2 NH2 मा एउटा यो हाइड्रोजन हटेर यदि यसमा के जोडिन्छ, फिनाइल जोडिन्छ भने यो के भयो? फिनाइल हाइड्राजिन। अब यो फिनाइलको 2 र 4 पोजिसनमा के छ? यो 1 नम्बर भइहाल्यो, यो वाला पोजिसन 1, यो दोस्रो नम्बरमा NO2, तेस्रो चौथोमा पनि NO2 जोडिदियो भने यो के भइहाल्यो? 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन भयो। This test distinguish carbonyl compounds, carbonyl compound भनेका aldehyde and ketones from other class of compound, जस्तै फिनोलबाट, अमाइनहरूबाट, अल्कोहलहरूबाट यो कार्बोनाइल कम्पाउन्ड छुट्याउनु पर्यो भने यो टेस्ट गरिन्छ। कार्बोनाइल कम्पाउन्डले यो 2,4 DNPH सँग रियाक्सन गरेर ओरेन्ज रेड किसिमको पिपिटी बनाउँछ, तर अरू कुनै पनि कम्पाउन्डले यो ओरेन्ज रेड पिपिटी चाहिँ बनाउँदैन। ल यहाँ हेर है, aldehyde and ketone reacts with 2,4 DNPH to form yellow or orange red precipitate given by both aliphatic and aromatic carbonyl compound. अल्डिहाइडले पनि दिन्छ, किटोनले पनि दिन्छ, एलिफेटिक वालाले पनि दिन्छ, एरोमेटिक वालाले पनि दिन्छ। जस्तै हेरौँ, यो सी डबल बोन्ड ओ हुनु पर्यो यसमा रियाक्सन दिनलाई। यो भनेको के हो? कार्बोनाइल कार्बन हो अथवा कार्बोनाइल ग्रुप हो। यो के भइहाल्यो? रिएजेन्ट 2,4 DNPH यो भइहाल्यो। अब यहाँ के हुन्छ भने यो ओ र यो 2,4 DNPH को दुईवटा हाइड्रोजन मिलेर H2O as a product बाहिर निस्किन्छ र यहाँ बाँकी के रहन्छ? यो सी डबल बोन्ड ओ गएर यो नाइट्रोजनसँग जोडिन्छ। यो सी डबल बोन्ड नाइट्रोजन, बाँकी यता सबै जस्ताको त्यस्तै। जुन यो कम्पाउन्ड बन्यो यसलाई के भनिन्छ अब? 2,4 DNP hydrazone भनिन्छ है। यहाँ 2,4 DNPH भनेको हाइड्राजिन हो, HYDRAZINE हुन्छ। यो प्रोडक्ट बनिसक्यो भने यो के भन्छ? हाइड्राजोन, जुन चाहिँ के हो? ओरेन्ज रेड किसिमको प्रेसिपिटेट हो। ल एउटा इक्जाम्पल गरौँ अल्डिहाइड लिएर, CH3CHO, यो चाहिँ के हो त? इथेनोल हो। इथेनोलको रियाक्सन केसँग गरियो? 2,4 DNPH डाइनाइट्रोफिनाइल हाइड्राजिनसँग गर्दा त्यही यहाँबाट पनि यो O र यो H2 सबै मिलेर के निस्क्यो? H2O बाहिर निस्क्यो र बाँकी के रह्यो? सबै जोडिदिने। अब यसमा यो इथेनोल जोडिएको छ, त्यही भएर यसको नाम के भयो? इथेनोल 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजोन भयो। यो चाहिँ कस्तो पिपिटी हो? ओरेन्ज रेड पिपिटी हो। योले यसरी रियाक्सन गर्छ। अब किटोनले पनि त्यही तरिकाले रियाक्सन गर्छ। CH3 C double bond O CH3, यो के हो त? एसिटोन हो। एसिटोनको रियाक्सन केसँग भयो? 2,4 DNPH सँग भयो। अब यहाँबाट पनि के हो त? त्यही हो। फेरि यसरी H2O as a by product बाहिर निस्क्यो। यो CH3 C double bond चाहिँ गएर यताको यो एउटा नाइट्रोजन छ, योसँग टाँसियो, प्रोडक्ट बन्यो एसिटोन 2,4 DNP hydrazone भन्ने है। यो यी दुईटा एलिपेटिक, यो अल्डिहाइड भयो, एलिपेटिक अल्डिहाइड, यो किटोन भयो। अब एरोमेटिक अल्डिहाइडले पनि यो टेस्ट दिन्छ। एरोमेटिक अल्डिहाइडले कसरी दिन्छ? यो बेन्जल्डिहाइड हो। बेन्जल्डिहाइडको रियाक्सन पनि 2,4 DNPH सँग भयो भने यहाँबाट के भन्छ हेर त, सेम प्रोसेस, यहाँबाट पनि H2O as a by product निस्कियो। यो नाइट्रोजनले कहाँ अट्याक गर्छ? यसमा भएको लोन पेयरले यो कार्बनमा अट्याक गर्ने हो र यहाँबाट बन्यो बेन्जल्डिहाइड 2,4 DNP hydrazone. यो पनि कस्तो पिपिटी हो? ओरेन्ज रेड प्रेसिपिटेट हो। यसरी कार्बोनाइल कम्पाउन्डहरूले 2,4 DNP test दिए। अब त्यसपछि हाम्रो दोस्रो टेस्ट छ यो टोलेन्स टेस्ट भन्ने, अथवा यो टेस्टलाई के पनि भनिन्छ? सिल्भर मिरर टेस्ट पनि भनिन्छ। यो सिल्भर मिरर टेस्टमा सबभन्दा पहिला यो टोलेन्स रिएजेन्ट भनेको के हो, यो थाहा पाउनु पर्यो। Ammoniacal silver nitrate solution is called Tollens reagent. Ammoniacal silver nitrate भनेको सिल्भर नाइट्रेट AgNO3 मा के मिसाइदिने? एमोनिया मिसाइदिने। अब एमोनिया वाटरमा हुन्छ, यो मिसाइने एमोनिया त ग्यास हो। अब यो वाटरमा मिसाएर के बन्छ त? NH4OH बन्छ। यो NH4OH सँग रियाक्सन भएर के बन्छ यहाँ? AgOH बन्यो र NH4NO3 बन्यो। अब जुन यो AgOH छ, योले फेरि NH4OH excess ammonia छ भने फेरि NH4OH सँग रियाक्सन गर्यो र यहाँबाट AgNH3 को होल ट्वाइस OH बन्यो प्लस H2। जुन यो AgNH3 को होल ट्वाइस OH छ, यसैलाई भनिन्छ टोलेन्स रिएजेन्ट भनेर है। यसको नाम के होला त? डाइअमाइन सिल्भर हाइड्रोक्साइड है। दुईटा अमाइन छ, डाइअमाइन सिल्भर हाइड्रोक्साइड यसको नाम र यो टोलेन्स रिएजेन्ट। अब यो टोलेन्स रिएजेन्ट कस्तोमा युज हुन्छ भने this test is used to distinguish aldehyde from ketones. योले चाहिँ यो टेस्ट चाहिँ अल्डिहाइडहरूले मात्रै दिन्छ, तर किटोनले चाहिँ यो टेस्ट दिँदैन भनेको। Tollens reagent easily oxidize aldehyde but not ketone because aldehyde have C double bond O H hydrogen attached to carbonyl group but ketone do not have. हो, यो C double bond O ग्रुपसँग direct hydrogen छ, यो एसिडिक हाइड्रोजन भयो। यस्तो हाइड्रोजन छ भने मात्रै यो टोलेन्स टेस्ट दिइन्छ र यदि यो हाइड्रोजन छैन, डाइरेक्ट यो सीसँग हाइड्रोजन छैन भने त्यो कम्पाउन्डले टोलेन्स टेस्ट दिँदैन। जस्तै अल्डिहाइडमा त यही हुन्छ, CH3 CHO हुन्छ, तर किटोनमा त के हुन्छ? यता पनि CH3 हुन्छ, यता पनि CH3 हुन्छ। त्यही भएर किटोनले चाहिँ यो टेस्ट दिँदैन भनिन्छ है। Tollens reagent is mild oxidizing agent. यो के हो? एकदम माइल्ड किसिमको अक्सिडाइजिङ एजेन्ट हो। अब अक्सिडाइजिङ एजेन्ट भन्ने बित्तिकै यो अल्डिहाइडलाई त के गर्ला? यसले अक्सिडाइज गर्ला। अल्डिहाइडको अक्सिडेसन भएर के बन्छ त? कार्बोक्सिलिक एसिड बन्छ। ल यहाँ हेर, अब CH3 CHO, यो के हो? इथेनल हो। इथेनलको रियाक्सन यो केसँग भयो? टोलेन्स रिएजेन्टसँग भयो। अब यो टोलेन्स रिएजेन्टले के गर्ने हो? यसलाई अक्सिडाइज गर्ने हो भन्ने बित्तिकै यो सिल्भर आफू रेड्युस हुन्छ। सिल्भर अहिले यहाँ के छ? +1 चार्ज छ यसको। यो आफू रेड्युस भयो अनि योलाई चाहिँ के गरिदिन्छ? यसले अक्सिडाइज गरिदिन्छ। अल्डिहाइडको अक्सिडेसन भएर बन्यो कार्बोक्सिलिक एसिड, यो इथेनोइक एसिड, कार्बोक्सिलिक एसिड बन्यो। यो सिल्भर आफू रिड्युस भएर के बन्यो? एजी मात्रै बन्यो। अब जुन यो सिल्भर एजी छ, यो चाहिँ कहाँ हुन्छ? यो टेस्ट ट्युबमा गरेर आएको हुन्छ। यो टेस्ट ट्युबमा गर्दाखेरि यो सिल्भर चाहिँ रेड्युस भएर यो टेस्ट ट्युबको वरिपरि पुरै सिल्भर कलर, सिल्भर चाहिँ टाँसिन्छ। यो सिल्भर यहाँ टाँसिने बित्तिकै यो टेस्ट ट्युबले अब के को जस्तो देखिन्छ त? यसमा ऐना हेर्दाखेरि पनि पुरै रिफ्लेक्ट भएर आउँछ लाइट सिल्भर टाँसिने बित्तिकै। त्यही भएर यो टेस्टलाई के पनि भनिएको हो त? सिल्भर मिरर टेस्ट भनिएको हो। त्यो टेस्ट ट्युबलाई नै एज अ मिरर यो टाँसिएर चाहिँ त्यसको वालमा मिरर जस्तै यसले लाइट रिफ्लेक्ट गर्छ।
अनि बाई प्रोडक्टमा अब यहाँबाट एमोनिया, NH3 र H2O पनि निस्किन्छ। त्यस्तै यो टेस्ट चाहिँ एलिफेटिक अल्डिहाइडले पनि दिन्छ, एरोमेटिक अल्डिहाइडले पनि दिन्छ। एरोमेटिक अल्डिहाइडको पनि सेम त्यही तरिकाले यो केमा अक्सिडाइज हुन्छ त? अब COOH carboxylic एसिडमा, यो बेन्जोइक एसिड भयो। सिल्भर चाहिँ के हुन्छ? आफू रिड्युस हुन्छ अनि NH3 र H2O दुईटा बाई प्रोडक्टहरू छँदैछन्। अनि यो टेस्ट चाहिँ किटोनले दिँदैन। फेरि किटोनसँग टोलेन्स रिएजेन्ट हाल्यो भने नो रियाक्सन। तर एउटा किटोनले यो चाहिँ टेस्ट दिन्छ। कस्तो किटोन भने एक्सेप्सनमा alpha hydroxy ketone give Tollens test. Alpha hydroxy ketone भन्नाले अल्फा पोजिसनमा OH ग्रुप भएका किटोनहरूले चाहिँ यो टेस्ट दिन्छ। जस्तै यो CH3 C double bond हो, यो किटोन भयो है। यो के भइहाल्यो त? यो त फङ्सनल ग्रुप भयो। यो पनि अल्फा हो, यो पनि अल्फा हो। कार्बन चाहिँ यो अल्फा पोजिसनमा के छ यहाँ? OH छ, हाइड्रोक्सी ग्रुप छ भने अब यो के हुन्छ त? यी दुईटा हाइड्रोजनहरू पनि एकदमै एसिडिक हुन्छ नि, सेकेन्डरी अल्कोहल टाइपको छ है। अब यहाँ पनि के भइदिन्छ त? यो टोलेन्स रिएजेन्टले यसलाई अक्सिडाइज गरिदिन्छ। अक्सिडाइज भनेको यसले यहाँबाट हाइड्रोजन निकालिदिन्छ। यो दुईवटै हाइड्रोजन निकाल्ने बित्तिकै यहाँनिर के आउँछ त? डबल बोन्ड आयो। भनेपछि के भन्यो त? CH3 C double bond हो, यहाँ पनि सी डबल बोन्ड हो, CH3, दुईटा किटोन ग्रुप छ, योलाई भनिन्छ डाइकिटोन भनेर। प्लस सिल्भर आफू के भयो? फेरि रिड्युस भयो, NH3 र H2 पनि दिन्छ। किटोनहरूमा एउटा मात्रै किटोनले दिँदैन। त्यो कस्तो क्लासका किटोनहरू हुन् त? अल्फामा हाइड्रोक्सी भएका किटोनहरूले यो टोलेन्स टेस्ट दिन्छ, एक्सेप्सन है। बाँकी अरू कुनै पनि किटोनले यो टेस्ट चाहिँ दिँदैन। ल, किटोन बाहेक एउटा कार्बोक्सिलिक एसिडले पनि यो टेस्ट दिन्छ। त्यो कार्बोक्सिलिक एउटा मात्रै कुन हो भने formic acid also give positive Tollens test. अरू कुनै पनि कार्बोक्सिलिक एसिडले दिँदैन, एसिटिक एसिडले दिँदैन, प्रोपेनोइक एसिडले दिँदैन। पहिलो मेम्बर फर्मिक एसिडले मात्रै के गर्छ? यो टोलेन्स टेस्ट दिन्छ। किनभने फर्मिक एसिडमा हेर त कस्तो हुन्छ, C double bond O OH, यसमा पनि के छ? यो हाइड्रोजन हेर, यो हाइड्रोजन इजिली अक्सिडाइजेबल हाइड्रोजन छ, त्यही भएर यो हाइड्रोजनलाई टोलेन्स रिएजेन्टले के गरिदिन्छ? हटाइदिन्छ। हाइड्रोजन निस्केर यो अक्सिडाइज भएर केमा जान्छ? CO2, यो सिल्भर रिड्युस भएर एजीमा जान्छ, प्लस H2। यसरी यो फर्मिक एसिडले पनि टोलेन्स टेस्ट दिन्छ। र यो अल्काइनहरूमा terminal alkynes also give Tollens test but do not form silver mirror. Silver mirror चाहिँ बनाउँदैन, तर टर्मिनल अल्काइन भनेका लास्टमा 1 नम्बरमा के भएका, ट्रिपल बोन्ड भएका जुन अल्काइन्सहरू छन् तिनले पनि यो टोलेन्स टेस्ट दिन्छ। जस्तै CH triple bond CH छ, यसमा टोलेन्स रिएजेन्ट हाल्ने बित्तिकै यहाँबाट यो हाइड्रोजन निस्केर यसमा के आएर टाँसिन्छ? यसरी एजी आएर टाँसिन्छ, जुन चाहिँ के हो त? व्हाइट प्रेसिपिटेट बनाउँछ। यसरी चाहिँ टोलेन्स टेस्ट दिन्छ। तर टर्मिनल लास्टमा 1 नम्बरमा यो डबल ट्रिपल बोन्ड नभएका जुन अल्काइन्सहरू छन् तिनीहरूले चाहिँ यो टोलेन्स टेस्ट दिँदैन। जस्तै यहाँ हेर त बिचमा छ, 1 2 नम्बरमा छ, यो टर्मिनल अल्काइन भएन। टर्मिनल भन्ने बित्तिकै लास्ट 1 नम्बरमा, 1 नम्बरमा यसरी ट्रिपल बोन्ड छ भने टोलेन्स टेस्ट दिन्छ, नत्र भने दिँदैन। ओके, टोलेन्स टेस्टका सबै रियाक्सनहरू यति हुन् जति पनि छन्। अब तपाईँलाई सोध्न सक्यो फर्मिक एसिड र एसिटिक एसिडलाई छुट्याउने टेस्ट कुन हो भन्यो भने यो टोलेन्स टेस्टले चाहिँ यसलाई छुट्याउँछ, फर्मिक एसिड र एसिटिक एसिडलाई। अनि अल्डिहाइड र किटोनहरूलाई छुट्याउने टेस्ट कुन हो भन्यो भने यही हो, टोलेन्स टेस्ट। टोलेन टेस्टले अल्डिहाइडसँग रियाक्सन गर्छ, किटोनसँग गर्दैन। त्यसपछि एउटा हाम्रो अर्को टेस्ट छ फेलिङ्स टेस्ट भन्ने। यो फेलिङ्स टेस्ट कस्तो हो त? यो फेलिङ टेस्ट अब अहिलेसम्म हामीहरूसँग के के छुट्टियो? अल्डिहाइड र किटोन छुट्टियो। अब अल्डिहाइडहरूमा पनि एलिफेटिक र एरोमेटिक हुन्छ हो। Only aliphatic aldehyde give positive Fehling test. Positive Fehling test कसले मात्रै दिन्छ त? एलिफेटिक अल्डिहाइडहरूले। एरोमेटिक अल्डिहाइड जस्तै benzaldehyde do not give Fehling's test, बेन्जल्डिहाइडले यो दिँदैन। एलिफेटिकवाला अल्डिहाइडहरूले चाहिँ यो टेस्ट दिन्छ। Fehling's reagent is less oxidizing agent than Tollens reagent. Tollens reagent आफैमा माइल्ड अक्सिडाइजिङ एजेन्ट हो, त्योभन्दा पनि अझै लेस अक्सिडाइजिङ एजेन्ट चाहिँ कुन हो त? यो फेलिङ्स रिएजेन्ट हो। ल, फेलिङ्स रिएजेन्ट अब के मिलेर बनेको हुन्छ यो फेलिङ्स रिएजेन्ट भन्ने चाहिँ?
Fehling's reagent is a mixture of two separate solution. दुईटा सोल्युसन हुन्छ, ल्याबमा तिमीहरूले गर्यो होला है। यो टेस्ट चाहिँ फेलिङ ए भन्ने पनि हुन्छ, फेलिङ बी भन्ने हुन्छ अर्को। यो फेलिङ ए चाहिँ के को सोल्युसन हो? Deep blue colour solution of CuSO4, CuSO4 को सोल्युसन हो। योलाई ब्लू भिट्रोल पनि भनिन्छ है। .5H2O भयो भने यो के हो? ब्लू भिट्रोल पनि हो। CuSO4 को सोल्युसन। र फेलिङ बी चाहिँ colourless aqueous alkaline solution of sodium potassium tartrate भन्ने, सोडियम पोटासियम टार्टारेट। यसको अर्को नाम चाहिँ के हो? रकेल्स साल्ट पनि भन्छ यसलाई, रकेल्स साल्ट। फेलिङ ए भनेको के हो त? CuSO4.5H2O। यसमा के हुन्छ? यो ब्लू कलर के को कारणले हुन्छ त? Cu++ आयनको कारणले हुन्छ। ल, फेलिङ बी भनेको के हो? सोडियम पोटासियम टार्टारेट हो। त्यसको स्ट्रक्चर चाहिँ यो हो। यो COO, यहाँ तल पनि COO, माथि Na, यहाँ तल के छ? के छ, अनि बिचमा OH OH। यसको नाम हो सोडियम पोटासियम टार्टारेट। अब यो दुइटैलाई मिक्स गर्यो भने के हुन्छ? मिक्स गर्दाखेरि यो जुन फेलिङ सोल्युसन बन्यो यसको कलर चाहिँ ब्लू हुन्छ। के कारणले? त्यसमा थोरै Cu++ आयोन्सहरू छन् र यो अल्कलाइन सोल्युसन हो, NaOH हालिदिएको हुन्छ यसमा, त्यही भएर त्यसबाट के पनि आउँछ? OH पनि आउँछ। हो, त्यही भएर अब यो टेस्ट के हुन्छ, कसरी दिन्छ भने RC double bond OH, यो अल्डिहाइड छ, योसँग कपर र यो OH रियाक्सन हुन्छ। यो कपरले चाहिँ यहाँ अक्सिडाइजिङ एजेन्टको काम गर्छ। अब यहाँ के हुन्छ? योले योलाई अक्सिडाइज गरिदिन्छ। यो अक्सिडाइज भएर के बन्छ? कार्बोक्सिलिक एसिड बन्छ। र यो Cu ले आफू रिड्युस हुनु पर्यो। रिड्युस हुनलाई योले के लिन्छ? अक्सिजन लिन्छ, Cu2O बनाउँछ है। अघि चाहिँ यो कपरको अक्सिडेसन स्टेट +2 छ, यहाँ आएर के बन्छ? +1 बन्छ, आफू रिड्युस भयो हो। यो चाहिँ कस्तो हो त? अब ब्रिक रेड PPT हो। यो बन्यो भने यो टेस्ट पोजिटिभ भयो भन्ने हुन्छ। यदि यो ब्रिक रेड PPT बनेन भने चाहिँ यो टेस्ट चाहिँ दिएन भन्ने हुन्छ। यो अल्डिहाइडले चाहिँ यो टेस्ट दिन्छ, तर किटोनहरूले चाहिँ यो टेस्ट अब दिँदैन। अनि यो बेन्जल्डिहाइडले पनि यो टेस्ट दिँदैन है। बेन्जल्डिहाइड, यो एरोमेटिक अल्डिहाइडहरूले पनि फेलिङ रिएजेन्टसँग रियाक्सन गर्दैनन्। अब तपाईँहरूले कसरी सोध्न सक्छ भने इक्जाममा बेन्जल्डिहाइड र इथेनल, एरोमेटिक र एलिफेटिक अल्डिहाइड छुट्याउने टेस्ट कुन हो भन्यो भने यो फेलिङ टेस्ट हो। अनि अर्को कुरा, यो फर्मिक एसिड, कार्बोक्सिलिक एसिडहरूमा फर्मिक एसिडले पनि के दिन्छ? पोजिटिभ फेलिङ्स टेस्ट दिन्छ। जस्तै यो कम्पाउन्डले, यो फर्मिक एसिडले टोलेन्स टेस्ट पनि दिएको थियो, यो फेलिङ टेस्ट पनि दिन्छ। योले फेलिङ टेस्टमा के हुन्छ त? दुइटैको बिहेभ गर्छ क्या। यतातिर हेर, कार्बोक्सिलिक एसिडवाला ग्रुप छ, यतातिर के छ? सिएचओ अल्डिहाइडवाला ग्रुप छ। यो यसमा के छ? एसिडिक हाइड्रोजन छ। यो हाइड्रोजन चाहिँ इजिली के हुन्छ? यहाँबाट रिमुभ भएर यो COH चाहिँ CO2 मा अक्सिडाइज हुन्छ र Cu2O बनाउँछ, यो ब्रिक रेड PPT बनाउँछ। यसरी यो टेस्ट चाहिँ दिन्छ फर्मिक एसिडले। ल, यो फेलिङ टेस्टको बारेमा भयो। त्यसपछि एउटा अर्को टेस्ट छ हामीसँग, बेनेडिक्ट टेस्ट भन्ने। यो बेनेडिक्ट टेस्ट चाहिँ त्यस्तै हो, फेलिङ्स टेस्ट जस्तै हो, तर यसमा के हुन्छ? Detect reducing sugars like glucose. यो ग्लुकोज जसमा चाहिँ फ्री यो सिएचओ ग्रुप हुन्छ त्यस्तालाई चाहिँ रिड्युसिङ सुगर भनिन्छ। जस्तै ग्लुकोज भयो, फ्रुक्टोज भयो, यिनीहरू चाहिँ के हुन्? रिड्युसिङ सुगर हुन्, जसमा फ्री के हुन्छ? सिएचओ ग्रुप हुन्छ। यो ग्लुकोज टोलेन टेस्टले पनि यो ग्लुकोजसँग रियाक्सन गर्छ, दिन्छ, किनभने त्यसमा फ्री ग्रुप हुन्छ, फ्री सिएचओ ग्रुप हुन्छ। टोलेन्स टेस्ट पनि दिन्छ, यो फेलिङ टेस्ट पनि दिन्छ यो ग्लुकोजले। ल, यो बेनेडिक्ट टेस्ट पनि यो ग्लुकोजले दिन्छ। Use to detect sugar in urine. Mainly चाहिँ यो फेलिङ सोल्युसन, बेनेडिक्ट टेस्ट चाहिँ के को लागि युज हुन्छ? सुगर टेस्टको निम्ति युज हुन्थ्यो पहिला पहिला चाहिँ। यो ल्याबमा बेनेडिक्ट सोल्युसन हालेर युरिनमा यदि त्यहाँ ब्रिक रेड PPT बन्यो भने त्यो युरिनमा के छ? सुगर छ अथवा रिड्युसिङ सुगरहरू, ग्लुकोजको मात्रा बढी छ भन्ने हुन्थ्यो। अब यो बेनेडिक्ट टेस्टको रिएजेन्ट के हो? CuSO4.5H2, त्यही हो यो फेलिङ ए जस्तै। र यसमा के हुन्छ? सोडियम पोटासियम टार्टारेट हुन्थ्यो फेलिङ सोल्युसनमा, यहाँ चाहिँ सोडियम सिट्रेट हुन्छ। र अल्कलाइन बनाउन उता NaOH हुन्थ्यो, यहाँ Na2CO3 राखेको हुन्छ। यो सबैको मिक्सरलाई भनिन्छ फेलिङ्स रिएजेन्ट भनेर। रियाक्सन चाहिँ सेम उताको जस्तै हो। CH3CHO छ, Cu++ OH- छ। यो रियाक्सन अक्सिडाइज भएर योलाई के बनाइदिन्छ? RCOOH, आफू रिड्युस भएर Cu2O बनाउँछ, जुन चाहिँ कस्तो हो त?
प्रिसिपिटेट हो। यो सुरुमा ब्लू हुन्छ यो है, फेलिङ रिएजेन्ट होइन, यहाँनिर यो बेनेडिक्ट्स रिएजेन्ट हो है, BENEDICTS, Benedict's reagent हो। ब्लू हुन्छ सुरुमा, त्यसपछि यदि ग्लुकोजको कन्सन्ट्रेसन लो छ भने ग्रिन बनाउँछ यसले, ग्लुकोजको कन्सन्ट्रेसन चाहिँ अलि मोडरेट टाइपको छ भने ओरेन्ज पिपिटी बनाउँछ। यदि ग्लुकोज हाई कन्सन्ट्रेसनमा छ भने यो पिपिटी चाहिँ कस्तो हुन्छ, ब्रिक रेड पिपिटी बनाउँछ। यो टेस्ट चाहिँ मेनली युरिनमा ग्लुकोजहरू टेस्ट गर्नमा युज हुन्छ। ल यति छ, यति सबै कुराहरू एकचोटि सर तपाईँले दुई तिनचोटि रिभिजन गर्नुहोला, यो टेस्टहरूको बारेमा चाहिँ एकदम क्लियर हुन्छ है त। ल